मेरो पर्सनल फेभरेट गिटार चाहिँ यो हो ल यहाँको।
ल यो मैले किन्दै भने क्या हुन्छ, एकचोटि नापिदिनु त उरो कति रहेछ ए उत्रै। Hey guys, welcome back to my new video. अनि आज चाहिँ म एकदमै छिटो उठेको थिएँ र अहिले बिहानको बजेको छ 9:50। खाना बनाएर चाहिँ मैले चाहिँ यहाँनिर कपडा धुनको लागि रेडी बनाइरहेको छु। सो गिटार सप जान नि अलिकति लेट हुन्छ होला, किनभने यो कपडा धोएर म जानुपर्ने हुन्छ नि त। बिहानतिर चाहिँ यहाँनिर चाहिँ कस्तो दामी देखिन्छ कि यो हुन्छ नि धुम्म परेको अनि घाम लागेको, घामले चाहिँ भर्खरै शीतलाई चाहिँ पन्साउँदै गरेको टाइपको हुन्छ नि, कस्तो दामी बबाल देखिन्छ कि यहाँनिर। अनि काठमाडौँको चाहिँ भ्यूहरू चाहिँ मजाले देखिन्छ है हाम्रो यहाँको घरको माथिबाट। यहाँनिर चाहिँ एयरपोर्ट छ, ऊ त्यो सेतो देख्नु भएको चाहिँ उतातिर एयरपोर्ट छ। मेरो चाहिँ यहाँनिर पानी चाहिँ भरि भएको छ यो बाल्टीमा। अब म चाहिँ कपडा धुन्छु। सो गाइज, मसँग चाहिँ आज फेरि सन्देश दाई हुनुहुन्छ। दाई के छ हालखबर?
सब ठिकठाक छ
सन्देश अधिकारी हो तर तामाङ भनेर म झुकेको थिएँ, तपाईँहरू पनि नझुकिनु होला दाइ। अनि मलाई चाहिँ के रिक्वेस्ट आइरहेको थियो भने राम्रो इलेक्ट्रिक गिटार चाहिँ कुन छ गिटार सपमा अथवा बिगिनरको लागि कुन छ भनेर भन्नुभएको छ। हजुरलाई चाहिँ पर्सनल्ली फेभरेट इलेक्ट्रिक गिटार चाहिँ कुन हो?
लाग्ने मलाई चाहिँ। अब गिटारहरू चाहिँ यिनीहरू पनि राम्रै हो होइन। यो पेसिफिका यो पनि राम्रो गिटार हो, यो हाम्रो स्कोईको यो पनि दामी गिटार हो।
ए पेसिफिका नै आछ है?
तर पेसिफिक इन्डोनेसियनै हो यो, इन्डोनेसियन ट्रु यामाहा गिटार हो यो।
ए है, यो पेसिफिका नि बवाल हुन्छ है गाइज।
भन्दा मिड रेन्ज भन्छ बाहिरको मान्छेहरूले, तर हाम्रो लागि हाई रेन्ज भन्छ नि।
आइरहन्छु।
मेरो पर्सनल फेभरेट गिटार चाहिँ यो हो ल यहाँको।
ल नाइस छ त आइबेनिज।
यो हेर्दै मलाई त्यो अलिकति त्यस्तै म्युजिकहरू नि मनपर्छ है। यस्तो हेर्दा नि यो स्लिपनटको जिम रुटले बजाउला जस्तो छ यो गिटार चाहिँ, यस्तो यो डढेको काठहरू जस्तो छ नि त। सिङ्गल पिस गिटार हो, यो सिङ्गल वुड हो, जोडेको गिटार हो।
यो सिङ्गल पिसले चाहिँ के फाइदा हुन्छ र डबल पिसले के फाइदा हुन्छ? मतलब
अब अलिक स्टेबल हुन्छ मेरो विचारमा होइन। यो अब यो बिचको यो इस्युहरू आउँदैन कि, अब यो हुँदैन यिनीहरूमा छ नि। अब यो कता गयो, यो दुइटा हो नि त, अनि यिनीहरू कहिले काहीँ राम्ररी नजोडिनु सक्छ, यसले गर्दा इस्युहरू आउन सक्छ होइन। अनि अलिकति स्टेबल पनि हुन्छ, तर यसले गर्दा गिटार अलिकति हेभियर चाहिँ बनाउँछ मेरो विचारमा, किनभने लेसपोलहरू पनि यस्तै हो क्यारे मेरो विचारमा, त्यो अलिकति हेभी हुन्छ है।
त्यसमा ए हजुर हजुर।
मलाई पनि लोभ लाग्छ यो ठ्याक्कै जिम रुटको एउटा लिमिटेड एडिसन गिटार छ, त्यसले बेच्दैन होइन। ठ्याक्कै यस्तै छ कि त्यसको बडी के, ठ्याक्कै यो आगोले पोलाए जस्तो, अब एकदम मेटल के, मेटल मेटल।
यो मैले किन्दै भने क्या हुन्छ
म त खुसी हुन्छु तिमी किन मैले कहिले ए होइन, अब या त अब त्यस्तै त हो नि, तर तिमी त मान्छे त नजिक छ नि त।
हो? होइन त तपाईँबाट टाढा जान्छ नि त। अनि दाइ आउँदाखेरि बजाउने गिटार चाहिँ इलेक्ट्रिकमा चाहिँ यही गिटार हो होइन?
यही हो म जहिले नि बजाउने गिटार, पर्सनली फेभरेट गिटार हो यो।
दाइको अलिकति पर्सनल फेभरेट पनि भन्नुहुन्छ। तिमी यहाँ आऊ त एकचोटि नापिदिनु त उरो कति रहेछ ए उत्रै, अझ गिटार ठुलो रहेछ।
पिङ्क हेर्दा यो गर्ली देख्छ होइन, तर सबै गिटार बजाउनेहरूलाई थाहा छ होइन, सबैभन्दा हेभी गिटार बजाउनेलाई लास्टमा केटाहरूले खतरा खतरा गिटार छ, हेलो किटी गिटारै खोज्छ, एकदम रेयर छ त्यो गिटार, डिमान्डमा नि हुन्छ।
ए हो।
त्यही भएर पिङ्कले फरक पर्छ, झन् यो हुँदैन, झन् मेटल बजाउन मजा आउँछ यस्तोहरूमा भने।
यसको प्राइस चाहिँ कसरी छ?
यसको प्राइस 17,500, which means it's very affordable है।
आमामा।
अनि लाइक कुनै पनि स्ट्र्याटमा यसको यो 1 2 3 4 5 पाँचवटा सेटिङ छ, यो तिनवटा सिङ्गल कोइल छँदैछ, अर्को बेसिक स्ट्र्याट दुईवटा टोनको लागि दिएको छ। यही गिटार हामीहरूको हातमा पऱ्यो भने 200 सिसी बाइक जस्तो हो, तर खतरा मान्छेको एकदम गिटार छ, यही 1000 सिसीको सुपर बाइक हो क्या फेरि के।
अनि योबाट अपग्रेड हुनु पऱ्यो भने चाहिँ कुन छ अरू?
योबाट अपग्रेड हुनु पऱ्यो भने हाम्रो मन्त्रको यो अग्नि जुन चाहिँ होइन, गिटार हाम्रो गिटारको अस्ति गिटार कम्पिटिसनको फर्स्ट हुने नि त यो गिटार दिएको नि त, which means केही त छ नि त यो गिटारमा होइन।
अग्नि। योबाट माथि अपग्रेड हुनु पऱ्यो भने चाहिँ अग्नि। ए छ।
यसमा बिल्ट इन डिस्टोर्सन छ, यसमा चाहिँ है, डिस्टोर्सन होइन सरी ओभर ड्राइभ भनिदिउँ न, बिल्ट इन ओभर ड्राइभ।
ओभरड्राइभ।
अनि यसमा चाहिँ अरू स्ट्र्याटभन्दा के डिफ्रेन्स छ नि, यसमा चाहिँ हम्बकर पनि दिएको छ सिङ्गल कोइल, अनि त्यसलाई चाहिँ हामीले स्प्लिट कोइल जसरी गरेर सिङ्गल कोइल जसरी पनि युज गर्नु मिल्छ कि।
ए नाइस।
अनि अलिक यस, अनि यसमा चाहिँ एक्टिभ पिकअप छ, यसमा एक्टिभ पिकअप छ, यसमा एक्टिभ पिकअप छ यसमा है,
ए यसलाई डबल र सिङ्गल गराउने यसले। ए नाइस नाइस नाइस। सो यहाँ देख्न सक्नुहुन्छ।
एक्टिभ पिकअप हो यो चाहिँ है। अनि तर होइन
जस्तै प्राइसमै कुरा गर्नु पर्यो भने 17बाट हामीसँग गिटार सपमा चाहिँ माथि कुन छ अरू? 17बाट माथि।
17बाट माथि हेर्नुहुन्छ भने अब अलिक हो एउटा यो छ 19को होइन, 19को यो छ, टाकावुड भन्ने कम्पनी हो यो।
किनभने यो त 45,000 हो नि त। ए 19को।
यसको अकस्टिक गिटार त मैले भनिहालेँ होइन, one of my favourite guitar यहाँको है।
हजुर हजुर, टाकाबुटको।
अब यो चाहिँ वार्लक डिजाइन भन्छ यसलाई, मलाई जहाँसम्म लाग्छ। यसमा चाहिँ सबै, यसमा चाहिँ हम्बकर र बिचमा चाहिँ सिङ्गल कोइल दिएको छ।
सिङ्गल।
अनि यो चाहिँ अब गिटार हेर्दै अलिकति एग्रेसिभ प्लेइङको लागि बनाएको जस्तो छ नि है, अलिकति चकी आवाजहरू गर्नुको लागि राम्रो हुन्छ कि गिटार चाहिँ।
त्यही त त्यही त हो हो।
अनि यो चाहिँ इलेक्ट्रिक पनि बजाउँछु, मलाई अलिकति हेभी आवाजहरू मलाई सर्च गर्नु छ, उ गर्नु छ भने चाहिँ यो गिटार लिए हुन्छ।
यो गिटार है
त्यति महँगो पनि छैन, लाइक ओन्ली 19,000, 19,000 छ, त्यति महँगो कुरा होइन है।
19,000। कति पर्छ त्यसको हाम्रो प्राइस?
यसको I think यसको 36, 37,000।
स्कोएको 37,000।
अनि स्कोई भनेको it's a good company है, यसको अकस्टिक गिटार एकदम बिक्छ है। यसमा पनि त्यो अग्निमा जस्तै त्यो फिचर दिएको छ, तर यसमा खतरा कुरा के यसमा दुइटा छ, यसमा चाहिँ HSH कन्फिगरेसन होइन, त्यो कन्फिगरेसनमा छ।
ए
अनि यो चाहिँ सुपर स्ट्र्याट भन्छ यसलाई चाहिँ।
सुपर स्ट्र्याट।
यो चाहिँ स्ट्र्याट, यो चाहिँ सुपर स्ट्र्याट डाइनामिक छ कि यो चाहिँ अलिकति हुन्छ नि, यसमा अलिकति धेरै टोनहरू यताउता खेलाउनु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि यसको सस्टेनहरू पनि राम्रो छ। यो चाहिँ इन्टरमिडिएटदेखि लिएर अलिकति एडभान्स प्लेयरहरूलाई साथ दिन सक्छ यसले चाहिँ होइन।
है,
अलिकति टोनहरू खोज्न खोजेको, अलिक एक्सप्लोर गर्ने मान्छेहरूलाई दामी गिटार यो है।
जस्ट बिगिनरबाट अपग्रेड हुनु पर्यो भने अग्नि र योमा अपग्रेड हुँदा भयो।
बिगिनर अपग्रेड हुन्छ यो अग्नि र योमा हो। अग्नि अलिकति महँगो छ, यो लिँदा भयो। अर्को पनि छ हामी चाहिँ गिटार नयाँ आएको, एकदम बवाल गिटार आएको छ।
कुन वाला?
अब बाहिर बाहिर मान्छेले भन्छ यो मिड रेन्ज गिटार हो भन्छ होइन, तर मेरो लागि चाहिँ हाई रेन्ज गिटार हो ल यो यामाहाको पेसिफिका।
कुन चाहिँ? प्यासिफिका?
यो चाहिँ मेरो लागि हाई रेन्ज गिटारै हो, किनभने यो दामी गिटार हो।
आमामामा।
यो इन्टरनेसनल्ली वर्ल्ड वाइडै टेस्टेड एन्ड प्रुभन गिटार है यो चाहिँ। यो गिटार प्रुभन है यो हामीले मात्रै।
ए है, खोइ एकचोटि यसको फुल लुक्स हेरिदिउँ न। ल नाइस छ है।
अनि यसमा पनि यो हम्बकरको अप्सन दिएको छ हेभियर आवाजको लागि है, नर्मल स्ट्राटहरू भन्दा। अनि यसको कट पिस क्या डेफिनेटिभ छ नि, लुक्स नाइस नि है, लुक्स नाइस नि, एकदम राम्रो देख्छ।
है नाइस बबल त्यही त।
यो चाहिँ इन्डोनेसियन यामाहा नै हो है, यो मतलब त्यो फेक यामाहा होइन है। This is a real deal है, original, this is a real deal है।
A original नै। ओके, सो आजको भ्लग चाहिँ यही हुन्छ। Bye bye guys.